जाम।
कारलाई के अगाडि जान्न आयो र बाबु आइहाल्नु
तल हो मन्दिर।
हजुर। के मानि? कान्छे, म त यता।
हेलो अर्जुन भाइ।
त्यो सुमुमा बस्ने त्यो स्याउ काटेर सबैले के टुक्रा खाने अनि गाडीमा गयो भइगयो नि।
म भर्खर आउने होइन, म त आइरहन्छु दिन भनौँ न 5-7 दिन 5-7 दिन।
यस्ता रोगीहरूले खान पर्छ भने रोग केही नै नलागे म कि चामडो
ती व्यक्तिहरूले वास्तवमा निर्वाण मार्ग प्राप्त गर्छन्। किन? तिनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, साधन राम्रो भएपछि साधना पनि राम्रो हुन्छ, भजन पनि राम्रो हुन्छ। अनि तिनीहरूले वास्तवमा समस्त जति मुनिजनहरू जसले सहजतापूर्वक सिद्धान्त परम सिद्धि प्राप्त गरे नि, ती मुनिहरू सबै एक छाकी थिए। धेरै त एक छाक पनि नखाइदिने थिए, खानेहरू पनि केवल एक छाक खाने मुनिहरूले नै सिद्धि प्राप्त गरेका हुन्। यस प्रकार भन्नुहुन्छ। अब जीवनभरि सकिएन भने पनि कमसेकम 3 वर्षमा एकपटक आउने पुरुषोत्तम महिनामा त एक छाक मात्र खानुपर्छ है भन्नुहुन्छ। र यस प्रकार जसले एक छाक मात्र भोजन गरेर जीवन व्यतीत गरेका मुनिहरू छन्, तिनले छिटै सिद्धि प्राप्त गरेका छन् अरे। यसकारण जो व्रतीले व्रत बस्ने व्यक्तिले एक छाक भोजन गरेर व्रत बसेको छ, त्यस्तो व्यक्तिले सबै प्रकारका सिद्धिहरू प्राप्त गरेर अन्तमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्त गर्छ। पुरुषोत्तम महिनामा जो व्यक्तिले बेलुकाको सन्ध्याभन्दा सन्ध्याको समयमा मात्र भोजन गर्दछ, त्यसले अर्को गरेर एकान्तमा चौथो प्रहरमा भोजन मनुष्यको आफ्नो समयमा भोजन गर्नुपर्छ। भोजन एक छाक खाने गरेर मन लागेको हिसाबले कहिले बिहानै खाइरहेछ, कहिले रातमा मध्यराति खाइरहेछ, कहिले अब तिज आयो है भनेर चाहिँ अनि राति 12 बजे पनि खाइरहेछ। अचम्म छ, खाने त समयको हुन्छ त, व्रत छ मतलब राति 12 बजे खायो, त्यसरी कहीँ हुन्छ? त्यो गर्दैन। मनुष्यले आफ्नो समयमा खानुपर्छ। दिनको चौथो प्रहर, यदि भोलि व्रत हो भने आज चौथो प्रहरमा खानुपर्दछ। तर व्रत बसेका दिन पनि एक छाक खाने गरी व्रत बसिएको छ भने त्यही चौथो प्रहरमै खानुपर्दछ। यस्तो होइन कि भोलि व्रत छ भने राति 12 बजे उठेर खाइदियो, अब तिज आयो नि। अनि फेरि हाम्रो यहाँ तिज आउन कति दिन बाँकी छ? तिज आउनु साथी कति दिन बाँकी छ? आमाहरूलाई थाहा हुन्छ कति दिन बाँकी छ हो? ए एक महिनै बाँकी छ भनेपछि अब दरा खाने दिन सुरु हुन लाग्यो। एक महिना अगाडिदेखि नै आज यसका पाला, भोलि उसका घर, पर्खीको पछि त्यसका घर गरेर पालैसित महिनाभरि। त्यो त तिजको अघिल्लो दिन पो होला त, महिनै भएपछि अब मान्छे सुरु हुन लाग्यो, दरको फेसन सुरु हुने बेला हुन लाग्यो अब मान्छे। अब हुँदा हुँदा आजकल त पार्टी प्यालेसमा लु आज फलानीले चाहिँ फलानु महिला समूहले फलानु पार्टी प्यालेसमा चाहिँ तिजको दर खाइदियो। त्यस्तो पनि हुन्छ। तेलुका माइतमा बोलाएर पनि खुवाउँछन् त। आजकल सबका माइत आउँछन्, सबै माइती भिड गर्छन् पार्टी प्यालेसमा दर खाने। खैती बाबा हामी सबै
हो जाने राज्य बेला
नृसिंह भगवानको मूल मूर्ति यही हो। प्रसादी बनाउने कार्य भइरहेको छ।
मैले पर्खाल कहाँ देखाएको थिएँ हिजो युट्युबमा।
एकजना भक्त भन्दै हुनुहुन्थ्यो ठ्याक्कै देवघाट उकालो नि त्यस्तै नदीमा स्नान गर्न जाने बाटो हो। अरू स्नान गरेर फर्कँदै हुनुहुन्छ।
स्थिति सेवागृह तथा गुरुकुल। यो गौशाला हो। नानी नानी, ब्लक निर्माण कार्य भइरहेको रहेछ। भक्तजनहरू नदीको दोभानमा स्नान गरेर फर्कँदै हुनुहुन्छ। सिमसिम पानी परिरहेको छ। अत्यन्तै धेरै भक्तजनहरूको उपस्थिति देखिन्छ। पुरै बगर ताम्मे छ।
उस्तै आउँछ राजेश।
4 वर्ष अगाडि आउँदा यहाँ पुरै ढुङ्गाको गेगर ढुङ्गा, ठुल्ठुला ढुङ्गाहरू थियो। अहिले त पुरै चौर जस्तो भएछ। कति राम्रो बालुवा भरिएर एकदम आनन्ददायक मनमोहक स्थान बनेछ।
एकातर्फ बुढी गण्डकी बहेर आएकी छन् भने अर्कोतर्फबाट नेत्रावती अर्थात् आँखु खोला आएकी छन्। यी दुई नदीको सङ्गम अहिले तीर्थस्थलको रूपमा विकसित भएको छ। यो तीर्थ प्राचीन कालदेखि नै तीर्थकै रूप हो, तर प्रचार प्रसारको अभावमा खासै भक्तजनहरूको कुनै उपस्थिति देखिँदैन थियो। अहिले पुरुषोत्तम मास चलिरहेको छ। पुरुषोत्तम मास भगवान पुरुषोत्तम विष्णुको उत्तम मास हो। यस महिनामा भगवान विष्णुको उपासना गरिन्छ। त्यही विष्णुको मन्दिर रहेको छ माथि नृसिंहधाम। मूलत त्यही नृसिंहधाममा मेला भर्न भक्तजनहरू यस क्षेत्रमा आउने गर्नुभएको छ। धेरै भक्तजनहरू आउनुभएको छ, धेरै टाढा टाढादेखि भक्तजनहरू आउनुभएको छ। दिनको समय छ, तर सिमसिम पानी परिरहेको छ। यताबाट आउनु भएकी गङ्गा बुढी गण्डकी हुन्, बुढी गङ्गा हुन्। चिसो हावा चलिरहेको छ। बुढी गण्डकी यताबाट बगिरहेकी छन् भने यतातर्फ आँखु खोला अथवा नेत्रावती बगिरहेकी छन्। यही सङ्गम स्थल